रुपन्देहीको तिलोत्तमा 3 विष्णुपुरामा लुम्बिनी हाइड्रोपोनिक नेपाल नामक कृषि फर्म स्थापना गरी 3 जना युवाले माटो बिना नै तरकारी खेती सुरु गरेका छन्। वैदेशिक रोजगारीका सिलसिलामा ओमान बसेर फर्किएका ईश्वर पौडेलले दुई साथीसँग मिलेर हाइड्रोपोनिक प्रविधिबाट तरकारी खेती सुरु गरेका हुन्। यो प्रविधिमा नरिवलको जट्टा पिसेर बनाइएको धुलो गमलामा हालिन्छ। टनलभित्र बिरुवा लगाइसकेपछि त्यसलाई हुर्कन आवश्यक पर्ने पोषक तत्त्व एमपिके र पानी पाइप मार्फत प्रत्येक बिरुवामा पुर्याइन्छ। नेपालमै केही गर्ने उद्देश्यसहित नयाँ प्रविधिबाट कृषि उद्यम सुरु गरेको पौडेलको भनाइ छ।
नयाँ भएको कारणले अब यहाँ नेपालमा उपलब्ध छैन। त्यसले गर्दाखेरि बाहिरबाट चाहिँ इम्पोर्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ अलिकति 1 करोडको हाराहारीमा पुगेका छौँ। इन फ्युचर हामी अब तुरुन्तै यसलाई चाहिँ अलिकति बढाउँदै पनि छौँ। 10 वर्षको लामो विदेश बसाइबाट घर आइसकेपछि केही गरौँ भन्ने जाँगरले अनि कृषि पेसा सबैको हेलाको पेसा पनि भएको थियो, त्यसै गरे के हुँदैन र भन्ने सोच त्यसो होइन। लामो समयको बाहिरको बसाइले अब घर आइसकेपछि एउटा जाँगर आयो।
उनीसहित यो खेतीमा पीताम्बर आचार्य र पुष्पा आचार्य संलग्न छन्। पहिलो चरणमा 3 जना मिलेर झन्डै 1 बिघा जग्गामा व्यावसायिक खेती सुरु गरेका छन्। यो प्रविधिबाट खेती गर्दा कुनै पनि विषादी प्रयोग हुँदैन।
नयाँ प्रविधि भित्राउने उद्देश्यका साथ यो सञ्चालन गरेको। यसमा अहिले तत्काल लेटुस अनि फेरि क्याप्सिकम, रेड येल्लो ग्रिन अनि टमाटर अनि काँक्रो अहिले परीक्षणको लागि तिते करेला पनि राखेका छौँ। मलखाद त प्रयोग गर्नु पर्यो, जुन कुनैमा पनि हुन्छ। हाम्रो उद्देश्य भनेको यो विषादी रहित तरकारी बजारमा लाने हाम्रो उद्देश्य।
यो प्रविधिमा उत्पादन हुने फल माटोमा जत्रो ठुलो हुँदैनन्, 200 देखि 500 ग्रामसम्मका मात्र हुन्छन्। विशेष गरी यसरी उत्पादित फलफुल र तरकारी सलादको रूपमा बढी प्रयोग हुने गरेको छ। विदेशी भूमिमा पसिना बगाएर फर्केका युवाले सुरु गरेको नयाँ प्रविधियुक्त खेतीलाई सरकारले पनि सहयोग गर्न आवश्यक छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।